आफूलाई कसले उत्पन्न गर्यो त्यो जान्ने इच्छा थियो, आफ्ना पितालाई देख्ने इच्छा थियो, आज दर्शन भयो। ल हेर्नुहोस्, अब गणेशजीका पिता शिवजी कि शिवजीका पिता गणेशजी, विचार गर्नुहोस्। लीला भगवान श्री भक्त वत्सल भगवान गो। पछाडि गौरी नन्दन अवतार धारण गरेर भगवान आउँदा पछाडि आउँछ कथा। यस्तो लीला गर्नुहुन्छ बाल गणेशले कि छुनुमुनु छुनुमुनु गर्दै हिँड्ने गणेशजी उपद्रव धेरै गर्नुहुन्छ। अनि भगवती जगन्माता पार्वती गणेशजीका पछाडि पछाडि दौडिनुहुन्छ, भगवानलाई छोप्नै सक्नुहुन्न। अनि माताजी थाक्नुभयो भनेर दया लाग्छ, माया लाग्छ गौरी माताको। अनि गणेशजी एक ठाउँमा ओहो म त कस्तो थाकेँ भनेर आफै रोकिएर बस्नुहुन्छ समातु नामाले भनेर। जसै आएर माता पार्वतीले भगवान श्री गणेशलाई समात्नुहुन्छ, शिवजीको स्वरूप धारण गरिदिनुहुन्छ। खङ्ग्रङ्ग भएर लाज मानेर पार्वती माता दौडिनुहुन्छ, हेर न हाम्री आमाले लाज माने कि म त बाबा होइन भन्नुहुन्छ। श्री भक्त वत्सल भगवान गो आजको आनन्द गो। यस्तै प्रकारबाट अब अगाडि कथालाई हामीहरूले अनुमोदन गर्दैछौँ। आउनुहोस् पुनः भगवानको भावमा भावित हुँदै आफ्नो मनलाई अझै रसपूर्ण बनाउनका लागि एउटा भजन श्रवण गरौँ। गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे भगवान हे भगवान गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे भगवान हे भगवान गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो, हे गणेशजीको महिमा झन् झन् सुन्यो झन् राम्रो, झन् झन् सुन्यो झन् राम्रो। हामीहरूसँग सन्तुष्ट हुनुभएका ती प्रभुले हामीलाई चाहिँ बडो दया गरेर माग के माग्छौ भन्नुभयो। हामीहरूले केही माग्न सकिएन, केवल भगवानको प्रेमले स्तुति गरेर हात जोडेर बसिरहियो। अनि उनै लीलामय प्रभुले भगवान शिवशम्भुलाई ज्ञान प्रदान गर्नुहुन्छ। अनेक प्रकारका शास्त्रगत विषयहरूको ज्ञाता हुने आशीर्वाद दिनुहुन्छ अनि सम्पूर्ण तन्त्रशास्त्रको पनि शिवजीलाई स्वामी बनाइदिनुहुन्छ। र भगवान शिवलाई त्यति गरिसकेपछि भगवान नारायण पनि बसिरहनु भएको हुन्छ त्यहाँ, भगवानको केही आदेश होला, कृपा होला भनेर। त्यही क्रममा भगवानले मतिर हेर्नुहुन्छ अनि भगवानले मलाई चाहिँ के गर्नुहुन्छ त, शिवजीलाई ज्ञान पनि दिनुभयो, शिवजीलाई एकाक्षर मन्त्र पनि दिनुहुन्छ भगवानले। अब मलाई पनि केही यस्तै आज्ञा गरिबक्सन्छ कि प्रभुको निगाह हुन्छ कि भनेको, मलाई त भगवानले आफ्नो श्वासको माध्यमबाट सुँडले खिचेर आफ्नो शरीरभित्र प्रवेश गराउनु भयो। म सोच्दै थिएँ भगवानले पक्कै पनि हामी तीनवटा देवतालाई, एउटालाई सृष्टि, अर्कोलाई पालन अनि अर्कोलाई संहार गर्न त उत्पन्न गर्नुभएको होला नि। म सोच्दै थिएँ त्यसको समाधान भगवानले व्यवहारिक अनुभवबाट मलाई दिनुभयो। भगवानले मलाई आफूभित्र लगेर भगवान श्री गणेशको शिरदेखि लिएर पाउ पर्यन्त कल्पना नै गर्न नसकिने, गणना नै गर्न सम्भव नरहेको अनन्त कोटि ब्रह्माण्डको व्यापक माया देखाउनु भयो भगवानले।
म कैयौँ वर्ष बित्यो, हजारौँ हजार वर्ष बिते, यो ब्रह्माण्डका समस्त लोक त्यो ब्रह्माण्डका समस्त लोक गरी गरी कैयौँ कैयौँ ब्रह्माण्डमा घुमिरहेँ घुमिरहेँ, तर कहिल्यै पनि त्यो ब्रह्माण्डको चाहिँ अन्त आएन, गणना नै सम्भव भएन, यात्रा नै सम्भव भएन। अनि त्यसरी हजारौँ हजार वर्ष बितेपछि एक्कासी भगवानका सुँडबाट म फेरि बाहिर निक्लिएँ। निक्लिएर हेर्छु त भगवान शिव एकतिरको काखमा, भगवान नारायण अर्कोतिरको काखमा, उनी गणेशका काखमा सुतिरहनु भएको छ। अनि भगवानले भन्नुहुन्छ, तिमी आयौ? अनि भगवानले त्यसो भनेपछि म केही बोल्न सकिनँ। मेरा लागि त्यहाँ हजारौँ वर्ष बितेको रहेछ, तर त्यो म भित्र प्रवेश गर्नु र निक्लिनुमा क्षणभर मात्रैको समयभित्र मलाई हजारौँ वर्षको यात्रा भगवानले सम्भव गरेर देखाउनु भयो। आफ्नो लीलाविलास, आफ्नो नित्य लीलाविलास, आफ्नो त्यो व्यापक सामर्थ्यको बोध भगवानले गराउनु भयो। हो, भगवान भनेको साधारण होइन। यस्ता भगवान श्री गणेशको सामर्थ्यलाई साधारण मान्नुहुन्न। भगवानको लीला, भगवानको महिमा बुद्धिगम्य छैन। जो वाणी र बुद्धिभन्दा परको तत्त्व छ त्यही परमात्मा हो। अनि त्यही परमात्मा तत्त्व श्री गणेश हो भनेर मलाई बोध भयो। भगवानले त्यस्तो बोध गराइबक्सियो र हामी तिनैजनालाई जाऊ, अब आफ्नो आफ्नो कार्य गर, मेरा कृपाले तिमीहरू सृष्टि स्थिति र संहारका स्वामी हुनेछौ, जगत सञ्चालन गर्न तिमीहरूलाई बाटो मिल्दै जानेछ, आफ्नो काम गर भनेर पठाइदिनु भयो। अनि समय बित्दै गयो। अलि दिन पछाडि, अलि समय पछाडि मैले होइन अब त सृष्टि रच्नुपर्छ, भगवानले आज्ञा दिनुभएको थियो भनेर सृष्टि गर्नेतिर लागे। भगवानको तेज, भगवानको बल आफूसँग थियो। अनि मैले आफैलाई स्वयं सृष्टिको मूल देवता सोच्न लागेँ। सृष्टि आफ्ना बलले गर्न खोजेँ। ती जुन भगवानका दयाले मेरो प्रादुर्भाव भएको थियो, जुन प्रभुले मलाई सृष्टि गर है ब्रह्मा भनेर आज्ञा गरिबक्सेको थियो, अब मैले ती प्रभुलाई भुलेँ। अनि म स्वयं आफूलाई जगतको स्वामी सम्झन लागेँ र मैले सृष्टि आफ्नै बलले गणेशजीलाई याद नगरिकन अगाडि बढाउन लागेँ। सृष्टि गर्न खोज्छु, सोचे जस्तो चाहे जस्तो सृष्टि नै हुँदैन। अनेक प्रकारका विघ्नहरू आइलाग्छन्, अनेक प्रकारका आसुरी तत्त्वहरू आइलाग्छन्। अनि बडा डर लाग्दा भयङ्कर कोलाहल गर्नेवाला त्यस्ता प्रेत पिशाच जस्ता आएर कोही मेरो दारी तान्छन्, कोही मेरो कपाल तान्छन्, कोही मेरो मुकुट खोसेर लान्छन्, अनि कुनैले मेरो हातको चाहिँ जपमाला लिएर जान्छन्, कसैले हातमा भएका वेद खोसेर लान खोज्छन्। बडो भयभीत भएँ। मेरो त अब यत्तिकै हो भन्ने बनाए ती सम्पूर्ण विघ्नका जो आसुरी तत्त्वहरूले। अनि मैले भगवानको मायालाई मैले बुझ्न सकिनँ। अहो के गर्ने होला, किन यस्तो भयो होला, हे ईश्वर हजुरले त सृष्टि गर्न भनिबक्सेको थियो, यो सृष्टिमा किन विघ्न आयो भनेर अब दुःख परेपछि स्वार्थले ती गणेशलाई याद गर्न लागे। अनि जसै मैले आत्तिएर याद गरेको थिएँ, अब ती दयामय भगवानले भन्नुभयो तपस्या गर। परावाणी सुन्नुभयो ब्रह्माजीले र तपस्या गर। अब तपस्या त गर्ने, कस्तो तपस्या गर्ने, तपस्या गरौँ पनि यहाँ विघ्न छ, यहाँ बसेर त न तपस्या हुन्छ न यहाँ सृष्टि कार्य नै सम्भव हुन्छ। अतः म पहिला जुन स्थानमा थिएँ त्यहाँबाट मैले त्यो ठाउँ छोडेर भागेँ र जता गयो जलै जल छ, अरू केही पनि छैन। कहाँ सृष्टि गर्ने, कसरी सृष्टि गर्ने, केही मेसो मेलो नै आएन। नआइसकेपछि जलभित्रै म हिँड्दै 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 एक ठाउँमा पुगेपछि मलाई निद्राले छोप्यो। हिँड्दैछु तर निद्रामा छु। त्यस्तो अवस्थामा मलाई वटवृक्षमा हेर, वटवृक्षमा हेर भनेर आवाज आयो। अनि त्यो वटवृक्षतर्फ जसै मैले हेर्न कोसिस गरेँ, अथाह त्यो एकार्णवमा, त्यो अथाह समुद्र, त्यो एकमात्र सृष्टिको आदिको समुद्रमा एकार्णव जलमा त्यहाँ अजङ्गको वटवृक्ष छ, ठुलो वटवृक्ष छ, जसको सुन्दर सुन्दर पत्ताहरूमध्ये एउटा पत्तामा बडो सुन्दर कमनीय कान्ति लिएर बाल गणेश शयन गरिरहनु भएको छ। चार हात भएका अत्यन्त सुन्दर बालमुकुन्द स्वरूप धारण गरेर गणेशजी हुनुहुन्छ। करारविन्दे नवदारविन्दं बस्नु भएको छ। अनि आफ्नो बुढी औँलालाई लगेर आफ्नो मुखमा बच्चाहरूले जस्तो गर्छन् साना भर्खरका शिशुहरूले, त्यस्तै लीला विनोद गरिबक्सेको छ। अनि ब्रह्माजी द्रवीभूत भएर हे ईश्वर, हे लीलामय भनेर हात जोडेर बस्नुहुन्छ। अनि भगवान रुखबाट तल खस्नुहुन्छ, हाम फाल्नुहुन्छ। अनि ब्रह्माजीका सामु आएर भन्नुहुन्छ कि तिमीले तप गर्नुपर्छ, मैले तिमीलाई आफ्नो गम बीज, हामीले जुन गणेश मन्त्रमा गम भनेर गणपतये भन्छौँ नि पछाडि, त्यो भगवानको गम बीज, बीजात्मक मन्त्र चाहिँ भगवानले जप गर्न भन्नुहुन्छ। हे ब्रह्मा, तिमीले सृष्टि गर्न चाहन्छौ, निर्विघ्न सृष्टि गर्ने हो भने यो मन्त्रको तिमीले अनुष्ठान गर, यसको 10 लाख जाप गर, अनि तिमी शक्ति सम्पन्न हुन्छौ, विघ्न आइपर्दैन। तिमीले मलाई याद गरेनौ, अब राम्रोसँग याद गर, स्मरण गर, मेरो आशीर्वाद लिऊ, बल्ल तिम्रो कार्य पूर्ण हुन्छ भनेर भगवानलाई बोध गराइबक्सन्छ। अनि अब भगवानका ती दिव्य वाणीलाई स्वप्न अनुभूतिका रूपमा जलभित्र विचरण गरेका ती ब्रह्माजीले पाइसकेपछि झस्कनुहुन्छ, ओहो म निदाएको हो कि म बिउजिएको हो, मलाई त साक्षात् श्री गणेशले दर्शन दिनुभयो, मलाई स्वप्नमा भगवानले मन्त्र पनि दिनुभएको छ भनेर अब अत्यन्तै एकान्तमा त्यहाँबाट अन्यत्र उहाँ तपका लागि जानुहुन्छ र बडो भावले 10 लाख भगवानको एकाक्षरी मन्त्र हो यो गम, यो मन्त्रको जप गर्न लाग्नुहुन्छ र भगवानको आराधना गर्दै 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 लामो समय व्यतीत भएपछि अब ब्रह्माजीले 10 लाख मन्त्र पूर्ण गरेर अब अनुष्ठानको पूर्णाहुतितिर जसै पुग्नु भएको हुन्छ, त्यहाँ भगवान प्रादुर्भूत हुनुहुन्छ। भगवान विनायक श्री गणेश दर्शन दिनका लागि आउनुहुन्छ। अनि श्री गणेशले दर्शन दिइसकेपछि खुसी हुनुहुन्छ अनि रुँदै रुँदै भगवानको स्तवन गर्नुहुन्छ। स्तवन गरिसकेपछि भगवानले भन्नुहुन्छ कि तिमीलाई सुरुमा जसले उत्पन्न गर्यो, जसले सृष्टि गर भनेर भन्यो, अनि तिमी सृष्टि गर्ने क्रममा विघ्नहरूमा फस्दा तिम्रो भय, तिम्रो व्याकुलता देखेर जसले दया गरेर तिमी के गर्ने होला भनेर आत्तिएका बेलामा तिमीलाई स्वप्नमा जसले दर्शन दियो, मन्त्र दियो, त्यही परमात्मा तिम्रो सद्गुरु, तिम्रो भगवान मै हो भनेर गणेशजीले आज्ञा गरिबक्सन्छ। अनि अब पाउ पर्नुहुन्छ, खुसी हुनुहुन्छ। अब भगवानले आशीर्वाद दिनुहुन्छ, जहिले पनि तिमीले सृष्टि कार्य गर्दा या संसारमा कसैले पनि कुनै पनि भौतिक या आध्यात्मिक कार्यहरू गर्दा सर्वप्रथम मेरो स्मरण गर्नुपर्दछ, गणेशलाई भुल्नु हुँदैन भनेर भगवानले स्मरण गराउनुहुन्छ। त्यस प्रकार भगवानले भनेर जसै जान तयारी गर्नुभएको हुन्छ गणेशजी, त्यहाँ दुईवटी अति सुन्दर कन्याहरू आउनुहुन्छ। कहाँबाट आउनुभयो थाहा भएन, भगवानको लीला, तर त्यहाँ दुईटी अति सुन्दर रूपवती युवतीहरू आउनुहुन्छ। अनि सिद्धि र बुद्धि नाम गरेका ती दुवै कन्यालाई ब्रह्माजीले आफ्नो पुत्रीका रूपमा ग्रहण गरेर गणेश भगवानलाई दक्षिणाको रूपमा अर्पण गर्नुहुन्छ। जय भोलौँ श्री लीलामय भगवानको। अनि दक्षिणाका रूपमा सिद्धि र बुद्धिलाई पत्नी रूपमा भगवानले स्वीकार गर्नुहुन्छ र भगवान आशीर्वाद दिएर आफ्ना सदनमा नित्य धाममा जानुहुन्छ।